शर्मा के भन्न चाहन्छौ?
हाई भन्नु।
हेलो एभ्रिवान, नमस्ते, welcome back to our YouTube channel. आज पनि अर्को एउटा झक्कास भ्लगको साथमा चाहिँ म उपस्थित भएको छु। आज चाहिँ हाम्रो भान्जा बाबुको पास्नी कार्यक्रम, भात खुवाइ कार्यक्रम हो, त्यही भएर हामी चाहिँ यहाँबाट निस्किन लागेको। अनि त्यसपछि चाहिँ हामी यहाँबाट चाहिँ चारजना जाँदैछौँ, मिसेस अनि म, शिबु अनि शिबुको मिसेस मेरो बहिनी, यसरी हामी चारजना जान्छौँ। अनि उहाँ चाहिँ टन्नै मान्छे हुनुहुन्छ होला सायद, तर पानी अलिअलि पर्न थालेको भएर बाहिर गर्ने फिल्डमा भन्ने सोचेको हो। अलि रमाइलो के हुन्छ भन्ने लागिरहेको छ। के छ बेबे, किन हाँस्छौ?
नै दिदीलाई भन्दा जहिले पनि अनि शिबुको मिसेस मेरो बहिनी भन्नुहुन्छ, बहिनी सिधै भन्दा भइहाल्यो नि।
ए ल ल ल, त्यसो नभन न, कतिको एक्साइटेड छ। ड्रेसअप त खतरा छ त। बस बस बस, ल जाउँ। ओके, अब चाहिँ हामी निस्किन लागेको। हामी आएको लगभग आधा घन्टापछि चाहिँ बल्ल ढुकुर जोडी निस्केको छन्। अझै पनि छलफल गर्दैछन्, अझै छाता खोज्दैछन् अझै। ल ल, यस्तो छ अवस्था। आऊ न ए भगवानहरू, आइदिए हुन्छ अब।
मिठाई त लिएरै आउनुभयो।
त्यो राखेर फ्रिजको निकालेर फ्रिजको ल्याएको।
ल ठिक छ, ओके। अब चाहिँ हामी निस्किन थालेको। दिन रमाइलो हुन्छ भन्ने लागिरहेको छ मलाई, होइन?
एकदम रमाइलो, एकदम।
एक्साइटेड? Let's go हो त।
Let's go.
ल वेटिङ।
फाइनल्ली हामी आइयो।
फाइनली आइयो।
एकदम आशीर्वाद छ सबैलाई। नमस्ते, सन्चै छौ? ल एकदम नमस्ते, सन्चै छौ?
हेलो हेलो, नमस्ते, के छ खबर?
एकदम ठिक छ।
ल
नमस्ते।
ए।
हाम्रो चाहिँ ड्रेस पनि चेन्ज भइसकेको छ अहिले, मार्बलवाला ड्रेसमा छु म। अनि हाम्रो चाहिँ मेन हाम्रो चाहिँ यही हो मेन्टेनको काम यताउता। कस्तो मेटेरियल त्यो गौरव?
त्यसलाई टाँस्ने मेटेरियल त चाहियो के रे?
त्यो पेपर त यहाँ रोलै छ नि,
अँ ए
यो टाँस्नु भनेको फेरि यसमा
झुन्डाउने हो क्या कपडा सुकाएर। लगभग हामीले चाहिँ यस्तो खालको ब्याकग्राउन्ड बनायौँ। हेर्दाखेरि कस्तो चमक आइरहेको छ। माथिपट्टि चाहिँ थोरै ग्याप भयो, अड्काउन नमिलेर त्यहाँ चाहिँ हामीले ब्यालुन राख्नेछौँ। ब्यालुन गर्लहरू आफ्नो काममा चाहिँ एकदम खटेको छन्।
यसो भन न, ब्यालेन्स फुलाउन चाहिँ हामीले दुइटा केटीहरू म बोलाएको छ भन न।
त्यस्तो नभन न यार, कहाँ हुन्छ त्यसरी। अनि त्यसपछि मेन अलिकति नराम्रो कुरा चाहिँ पानी परिरहेको छ क्या, यस्तो यस्तै छ, रमाइलो भइरहेछ। जे होस् बेलुन चाहिँ यत्तिको फुल्लिसकेछ नि। शर्मा के भन्न चाहन्छौ?
हाई भन्नु। अरिगातो भयो होइन?
हरिगत्तो के छ बहिनी?
ठिकै छ दाइ।
ए बिचबाट चैटो उडेर रहेछ नि, बुम।
नाचेको के? हामीले हाम्रो भागमा परेको काम चाहिँ एकदम राम्रोसँग गरिरहेछौँ होइन?
यस
एकदम।
खोल्न पर्यो नि त्यहाँको त, त्यति न
एकछिन लाग्यो
यो खोलिदिउँ क्या?
के हुन्न सरी
बिच भाग यहीँ हो,
छेउबाट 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 छेउबाट, अझ यता यताको छेउबाट गर्नु न, यतैबाट।
अलि छेउबाट यताको छेउबाट उता छ कि तिनवटा
दुईवटा छ।
तिनवटा हात त्यहीबाट छेउबाट गर्नु के हो त्यहाँ, त्यसलाई नि ओगट्नु।
त्यो तान्छन् केटाहरूले।
किन गरौँ भनेको यत्तिकै।
अलि अलि उता जाउँ नि त अनि।
पानी आएर बिजोग बनायो हामीलाई।
एक सासमै फुल लगाइदिनु न,
शरीर अनुसार त एक साथमै पुऱ्याउनु पर्ने हो के?
तर टी सर्टको कलरसँग म्याच खाइरहेछ है।
यो एउटा बाँकी रहेछ नि, यो आवश्यक
ए ओहो, म्याचिङ म्याचिङ हो।
नाकको पाल देखाउनु।
ए बास बास बास। हाम्रो डेकोरेसन कार्यक्रम चाहिँ धमाधम भइरहेको छ, तर यसलाई चाहिँ यतापट्टि सार्नुपर्ने भयो, यो लाइटिङ राम्रोसँग नपरेको भएर।
सानो सानो
अनि बेलुन चाहिँ हामीले राम्रै फुल्लाएको छौँ। के छ लाला?
ए लालाको त्यसमा त खोल्दैन।
त्यस नभन नि बहिनी, नत्र त म यसरी फोकस गर्छु नि फेरि।
त्यहाँबाट दिनु न त।
Hello, nice to meet you. के हो राइस कुकर माथि राइस कति भात खाने हो?
राइस कुकर आइरहेको छ।
तिनवटा आइसक्यो अहिलेसम्म। के छ खबर? बेलुन फुल्लाउनु पऱ्यो नि त। ल जय हनुमान गरिहालौँ। यहाँ चाहिँ हाम्रो भान्जा बाबुको लागि आइटम तयार हुँदैछ।
तपाईँले भन्नु ठिकै हो, स्वस्तिक अलिक ठुलो बनाउला
नाम भान्जा बाबुको, खाने चाहिँ मैले हो। विमलजी यता के भन्दैछ? पुऱ्याउने पोजिसन त लास्टै खतरा छ त, मन नलाई नलाई बनाए जस्तो।
मोबाइल चलाउनु पर्ने डबल काम।
यतातिर चाहिँ खानाको तयारी हुँदैछ। यहाँनिर चाहिँ हाम्रो स्वस्तिक बनाउने कार्यक्रम भइरहेको छ कि चट्ट लाएर 84 व्यञ्जन।
कलस एउटा राख्नु।
यस्तो यस्तो तपाईँले त्यहाँ राख्नु होइन,
हाम्रो मेन स्वस्तिक बनाउने चाहिँ हाम्रो सनु सर सहकार्य चाहिँ हामीले गरिरहेको छौँ।
यसलाई चाहिँ
समय लास्टै भइसक्यो, लगभग 12 बज्न लागिसक्यो।
यहाँ राख्छु मैले है।
यतिखेर त सकिन्छ भन्ने सोचिरहेको थियौँ हामीले।
म त हलमा बेर लाउँछु, मैले खासै फरक पर्दैन।
लगभग हाम्रो चाहिँ स्वस्तिक
ज्योतिष भन्ने चिज,
मिसाई मिक्स गरिदियो भइहाल्यो नि।
भइसकेको छ है। एकदमै लफडा भइरहेको छ, सबैको विचार फरक फरक।
ज्योतिष भन्ने चिज कलशभन्दा बाहिर राख्ने चिज होइन।
फाइनल्ली हाम्रो सेट चाहिँ रेडी भइसकेको छ, हामी पनि तयार भइसक्यौँ। के छ बेटा, आइटम के के खाने आज? हेलो भनिदिनु, हेलो भनिदिनु, यसरी छोपेर खुवाइदिने यो सबै आइटम। रमाइलो भइरहेछ जस, पानी पनि हल्का बिदो भएको छ। अब चाहिँ हामी तयारीमा जोड्छौँ, सबै निस्किनु पर्ने छ होइन। कहाँसम्म जाने आज?
जुत्ता लगाएर आउँछु म है।
ओके छ त, हस्।
चप्पलै लगाएर त के बस्ने के छ के गर्ने?
ए अँ, मैले नि त्यहीँ लगाउनु पर्यो।
हेर्नु कस्ता ठिक छ नि, गाली गर्न पाइन्न।
नाकको पालमा पुऱ्याउनु कि।
कता? दुई चारजनाले हेर्ने त्यही पनि हराउला। आजको सुवर्ण अवसरमा भन्नु के छ?
ठिक छ, आज हामी स्पेसल कार्यक्रममा छौँ है। यो कार्यक्रम धेरैजना चाहिँ हाम्रो दाजुभाइहरू उपस्थित भएका छन्, एकदम खुसी लागिरहेछ। अहिले हाम्रो कार्यक्रम निरन्तर जारी नै छ। यसको सब भलक चाहिँ हाम्रो चाहिँ युट्युब च्यानलको नाम बनाऊ, युट्युब च्यानलमा हेर्नु होला।
अनि त्यसपछि भान्जा बाबुलाई के भन्न चाहनुहुन्छ?
भन्दै भान्जामा ऊ एकदम क्युट देखिरहेछन्।
के खुवाउने त? मैले काजु खुवाउँछु है।
82 व्यञ्जन छन्, 84।
84 84। के भन्छ गरे, हेल्दी रहनु, स्वस्थ रहनु, मस्त रहनु, अनि त्यसपछि चाहिँ राम्रोसँग हुर्किनु स्वस्थ तरिकाले।
नेपाली यहाँ
सानो बच्चालाई जति भने नि बुझ्दैनन् अहिले। मिलाएर पछि पछि मैले दिँदै गर्छु कान समय समय।
ए कान समाएर अझ।
सानो यति माया गरिदिनुहोस् ल, इग्नोर नहान्नुहोस् ल ल ल।
चटाइदेऊ मात्र है, चटाइदेऊ।
गुड।
भातखुवाई कार्यक्रम अनि त्यसपछि चाहिँ एनिभर्सरी चाहिँ लगभग सकिएको छ। दिदीहरूको एनिभर्सरी पनि आजकै दिन रहेछ, मलाई चाहिँ राम्रोसँग थाहा थिएन। अनि त्यसपछि अहिले चाहिँ फोटो खिच्न गइरहेको छौँ, ग्रुप फोटो। फोटो खिच्ने भन्दा क्यामेराम्यानहरू धेरै हुनुहुन्छ हाम्रो।
गइहाल्नु कि गएपछि
किन यस्तो हतार छ र?
होइन, छिट छिट गर्नु।
दिदीको घरबेटी आमाले चाहिँ मारी सनमूल ल्याइदिनु भयो।
ल
अब चाहिँ हाम्रो खाना खाने प्रोग्राम भइरहेको छ, टन्नै लिएर आएको छु मैले।
हामी कता हो?
कस्तो छ टेस्ट?
अब भुइँमा यो सर। ए हुन्छ हुन्छ,
खाना पनि खाइयो, एकदम मजाले दामी बनेको थियो।
साँच्चीकै मिठो छ।
अब चाहिँ यो सबै हामीले हटाउन लागेको, बनाउन चाहिँ कति धेरै समय लागेको थियो, के गर्ने अब हटाउन एकछिनमै हुन्छ। यस्तो भयो अवस्था।
Khadka is landed here भन्नु।
Khadka is landed here, खतरा हान्नुभयो त। भन्नु खोजेको चाहिँ के हो, सँगै नेपालीमा नि दिन पऱ्यो नि त अनि।
धरतीमा ल्यान्ड भइसकेको छ मान्छे, अब सक्यो कि कहानी।
ए ओके ओके, कहानी सक्यो। अब त लगभग फिनिस बराबरै हो।
यस्तो
बनाउन चाहिँ हामीले लगभग 4 घन्टा जति लगाएको थियौँ, बिगार्नलाई 4 मिनट जस्तो नि लाउनु भएन।
उहाँले बिगार्न 4 मिनट।
यस्तो भयो अवस्था। कस्तो थियो, कस्तो बनाइयो अनि कस्तोमा ल्याएर छोडियो। यो चाहिँ घरबेटी आमाले बच्चाले मन पराउँछन् भनेर राखेको। यो त लान नि सक्नुहुन्छ, हेर्न पर्छ। के छ खानपिन भयो नि होइन?
Not interested.
सुन ज्यादा टल्कियो के, खोजिदिन्छु म त।
अराउन्ड नेपाली 7 लाख होला अहिले त।
हामी चाहिँ अब जान लागेको होइन। ल हुन्छ, बाई बाई होम, बाई बाई होम।
पैसा पर्छ।
रमाइलो भयो होइन? के भन्छ भात खुवाई कार्यक्रम प्लस के भन्छ त्यो विवाह वर्षगाँठको धेरै धेरै शुभकामना।
यहाँ लाग्ला फेरि मेरो मेकअप जति।
लास्टमा पनि रमाइलो भयो। यो कपडा चाहिँ राखिराखौँ।
म चाहिँ आइसकेँ नानु, सेटिङमा आएँ कि पुरै तलदेखि माथिसम्मको सेटिङ छ कि।
यसरी नि सुहाएकै छ राम्रा मान्छेलाई, जसरी नि सुहाउँदो रहेछ। खतरा छ नि। ल ल हुन्छ, हस्, धेरै रमाइलो भयो, फेरि हामी भेटिहाल्छौँ नेक्स्ट टाइम।
ल हुन्छ, ल राम्रोसँग जाऊ है।
ओके ओके, हस्,
लाग्यो है, राम्रो।
ल सर, अघिल्लो भेटभन्दा यो भेट अलिक खास भयो, अब फेरि अर्को भेट झन् खास हुन्छ भन्ने कुरामा
हजुर, हस्, ओके ओके ओके, हस्। ल कहाँ बिर्सिन्छु मेरो दाइले, मेरो तपाईँको टाउको नदेखेला यस्तो। ल हुन्छ, हस्, बाई। ल बाई। हामी चाहिँ भर्खरै रुममा आयौँ अनि त्यसपछि चाहिँ बाहिर अलिअलि पानी परेको भएर चाहिँ बिस्तारै बिस्तारै आयौँ। सबै थाकेर लत्र्याङ परेर बसेका छन्। उनी त सुति पनि सकिन्, बहिनीले अलिअलि मोबाइल चलाउँदैछन्। शिव चाहिँ फ्रेस भइसके, अब म पनि फ्रेस भएर बस्छु। अनि त्यसपछि जे होस् आजको दिन चाहिँ एकदमै रमाइलो भयो। अनि त्यसपछि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next one. त्यतिखेरसम्मको लागि चाहिँ।